देउवा ओली र प्रचण्डको सम्पत्ति छानबिन हुन्छ कि धम्की मात्रै? यतिखेर जेनजीको नाममा विभिन्न स्वार्थ समूह सक्रिय भएका छन् भन्दै यसरी गरियो विरोध। बालेन शाह र सुदन गुरुङ विरुद्धको जाहेरी पनि जाँच आयोगमा पठाइँदै नेता पक्राउ अभियान। जेनजी र अनेरा सोयु बने आम्ने सामने, शिखर फकाउँदै गगन विश्वप्रकाश अख्तियार प्रमुखको राजीनामा माग। बाढी पहिरो प्रभावित जिल्लामा स्वास्थ्य सेवा सहज तुल्याउने प्रयासमा प्रदेश सरकार कहाँ कहाँ छ? आज वर्षाको सम्भावना। बाढी पहिरोबाट क्षति भएको कृषि तथा पशुपालन वितरण सङ्कलन गरिँदै डलर र युरो सस्तो हुँदा अन्य विदेशी मुद्राको विनिमय दर कस्तो? तीन शीर्ष नेता र निकष्टहरूको सम्पत्ति छानबिनका लागि पत्राचार। केपी शर्मा ओलीको ससुराली घरमा छापा मार्ने प्रहरीको तयारी। महेश बस्नेत विरुद्ध प्रहरीले माग्यो पक्राउ पुर्जी, अदालतले भन्यो थप प्रमाण ल्याउनुस्। होटलको कोठामा दुईजना भारतीय नागरिक मृत फेला। तीन शीर्ष नेता र निकष्टहरूको सम्पत्ति छानबिन गर्ने तयारीपछि काङ्ग्रेस एमालेमा भयो हैला खैला। मध्यरातमा प्रधानमन्त्रीको त्यो सन्देश अनि लियो प्रहरीले ओली र लेखक विरुद्धको जाहेरी। चुनावसँग हच्किए काङ्ग्रेस एमाले जाने तयारी। बालेन शाह र सुदन गुरुङले राज्य विरुद्ध जासुसी गरेको भन्दै प्रहरीमा एमाले अखिलको उजुरी। दरबारमा आगलागी बारे स्पष्टीकरण दिँदै बालेनले भने सत्य कुरा बुझौँ। जेनजी आन्दोलनबारे सरकार र जाँच आयोगबीच नै टकराव, बारको विज्ञप्तिले थपियो तनाव। अख्तियार प्रमुख प्रेम राईलाई भ्रष्टाचार विरुद्ध आक्रामक कारवाही गरी देखाउने मौका। बहिर्गमनको उपाय खोज्दै काङ्ग्रेस सभापति देउवा कहाँ कहाँ छ? आज वर्षाको सम्भावना। बाढी पहिरोबाट क्षति भएको कृषि तथा पशुपालन वितरण सङ्कलन गरिँदै देशभरि कृषि तथा पशुपालन क्षतिको विवरण सङ्कलन गर्ने तयारीमा। र कोटेश्वर प्रभागबाट लुटिएको पेस्तोल कोइलारीमा फेला, लुटेरा पनि पक्राउ। टेकु दोभानमा एक महिलाको मृत अवस्थामा शव फेला। टेकु दोभानमा कसले बारेर फाल्यो त महिला? ताप्लेजुङको श्रीगङ्गा गाउँपालिकामा बोलेरो गाडी दुर्घटना, एकजनाको मृत्यु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग लिएर जेनजीको एउटा समूह उग्र बनेपछि त्यसको प्रतिवादमा एमालेको विद्यार्थी संगठन अनेरा सोभियो फ्रन्टलाइनमा उत्रिएको छ। अनेरा सोभियोले जेनजी आन्दोलनको भित्री योजनाकार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक प्रदर्शनको अग्रभागमा देखिने हामी नेपालीका सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी लिन गएको छ। सुदन गुरुङ नेतृत्वको समूहले ओली र लेखक विरुद्धको जाहेरी लिन काठमाडौँ प्रहरी परिसरमा दबाब दिएको थियो। उक्त दबाबपछि काठमाडौँ प्रहरी परिसरले जाहेरी लिएर गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगमा पठाइदिएको छ। यता अनेरा सोभियोले दिएको निवेदनमा भने फोटोकपी मात्र लिएर यसबारेमा 24 घण्टा जवाब दिने भनेको छ। मंगलबार यी दुई घटनाले जेनजी र एमाले बीच यसअघि सामाजिक सञ्जालमा मात्र देखिएको एक अर्का विरुद्धको आरोप प्रत्यारोप अब विभिन्न मुद्दा र सडक प्रदर्शनमा समेत प्रकट हुन संकेत देखिएको छ। अनेरा सोभियो नेताहरूले मंगलबार प्रहरी परिसरमा पुग्दा आफ्ना कार्यकर्तासहित गएका थिए। अब यस्ता जाहेरी उजुरी हरेक जिल्लामा लैजाने उनीहरूको भनाइले एक अरबका विरुद्धको अभियान सडकमा प्रकट हुन जोखिम बढेको छ। विशेष गरी सोमबार दिउँसोबाट एकाएक सामाजिक सञ्जालमा जेनजी प्रदर्शन प्रतिनिधिहरूले एकाएक एरेस्ट ओली एरेस्ट रमेश लेखक अभियान चलाए। यो ह्यासट्याग अभियान यति छिटो फैलियो कि अधिकांशले त्यसमा सहभागी भए आफ्ना सञ्जालमा पोस्ट गरे। जेनजीहरूले त्यसरी तत्कालीन सत्ता प्रमुखलाई एरेस्ट गर्न अभियान चलाएपछि एमाले कार्यकर्ता त्यसको काउन्टरमा उत्रे। केहीले सामाजिक सञ्जालबाट बालेन सुदन गुरुङलाई पक्राउ गर्ने अभियान चलाए। जेनजीको एउटा समूहका संयोजक सुदन गुरुङ भदौ 23 गते जेनजीका आन्दोलनको क्रममा दमन गर्ने तत्कालीन सरकार प्रमुख र गृहमन्त्री लेखक विरुद्ध उजुरी गर्न आफैका प्रहरी कार्यालय धाएको धाए गरे। त्यस्तै शैली मंगलबार एमाले कार्यकर्ताले पनि पछ्याएका छन्। मंगलबार मात्रै एमालेको तर्फबाट अनेरास्ववियु पूर्व अध्यक्ष समीक बडालका सहितका नेता कार्यकर्ता प्रहरी परिसर काठमाडौँमा गएर मुद्दा दर्ता गरेका छन्। 24 घण्टाभित्र अध्ययन गरेर दर्ता गर्ने वा नगर्ने भन्ने किन नगर्ने भन्ने जवाब दिन्छु भन्नुभएको छ। परिसर पुगेका अनेरास्ववियुका पूर्व अध्यक्ष समीक बडालले भने 24 घण्टाभित्र जाहेरी दर्ता भएन भने थप अगाडि बढ्छौं। हिजो जेनजीका युवाहरू रगताम्य भएर रोडमा ढल्दा नबोलेका नेकपा एमाले भातृ संगठन अरासोबीका पूर्व अध्यक्ष समीक बडाल लगायतका ती नेताहरू अहिले भने आफ्नो नेता केपी शर्मा ओलीलाई जोगाउन मरिहत्ते गरेका छन्। उनका अनुसार तीनवटा विषयलाई लिएर जाहेरी दिन खोजेको बताएका छन्। सार्वजनिक सम्पत्तिको तोडफोड, युवा हत्या र जासुसी गरिएको विषयमा लिएर बालेन्द्र सुदन विरुद्ध जाहेरी दिएको बताएका छन्। 23 भदौमा राज्यले दमन गर्ने, पक्राउ गर्ने जेनजीको माग रहेको छ। अनेरास्ववियुले 24 गते आन्दोलनको नाममा भएको अराजकतालाई संलग्नलाई कारवाही गर्न भनेको छ। कोटेश्वरको काठमाडौँ प्रहरी प्रभागबाट लुटिएको पेस्तोल कैलालीमा भेटिएको छ। जेनजी प्रदर्शनमा लुटिएको टाइप 54 पेस्तोल सहित इलाका प्रहरी कार्यालय सुखडको टोलीले एकजनालाई पक्राउ गरेको छ। कैलालीको घोडागाडी नगरपालिका 1 बेहाल घर भएका 23 वर्षीय आकाश शाहीलाई पक्राउ गरेको सुसखडा डीएसपी रमेश दत्त अवस्थीले हामीलाई बताएका छन्। शाहीको घरबाट प्रहरीले म्यागजिन सहित पिस्तोल बरामद गरेको छ। सोधपुछको क्रममा उनले भदौ 24मा भएको प्रदर्शनमा हतियार लुटेको बताएका छन्। शाहीलाई मुद्दा चलाउने बारेमा काठमाडौँ प्रहरीसँग संयमन भइरहेको डीएसपी अवस्थीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखमा तीन दलका शीर्ष नेता र नातेदारको सम्पत्ति अनुसन्धान र सम्पत्तिमाथि छानबिनको सुरु भएको छ। विभागले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनीहरूको परिवारका सदस्यहरूको समेत सम्पत्ति विवरण झिकाएर अनुसन्धान थालेको छ। उहाँहरू नातेदार र आफन्तको नाममा कहाँ कहाँ चल अचल सम्पत्ति छ, सेयरहरू कति छन्, के कस्तो कारोबार रहेछ भनेर सरकारवाला निकायहरूलाई पत्राचार गरेर झिकाउने काम भएको छ। विभाग सम्बद्ध स्रोतले भन्यो, यसअघि नै माग भएका छिटफुट विवरण आउने क्रममा छन्। केहीको लागि मंगलबार मात्रै पत्राचारहरू भएको छ। यससँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आगजनीबाट क्षतिग्रस्त तीन दलकै नेताहरूको घर तथा निवासमा गएर स्थलगत खानतलासी गर्नुका साथै जलेका पैसाहरूको मुचुल्का गरेको थियो। त्यस क्रममा सार्वजनिक रूपमा उपलब्ध भिडियोहरूको डिजिटल फरेन्सिक परीक्षणका लागि प्रहरीमा ल्याबमा पठाउने काम भइरहेको छ। ओलीमाथि Giribandhu tea estate, Gokarna forest resort लगायतका नीतिगत भ्रष्टाचार गरी गैर कानुनी सम्पत्ति कमाएको आरोपमा उजुरी छ। प्रचण्डमाथि नक्कली लडाकु प्रकरणको क्रममा अनियमितता गरेको आरोप छ भने देउवा दम्पतिमाथि सार्वजनिक पदको दुरुपयोग गरेको सम्पत्ति जोडेको उजुरी रहेको छ। तिनै उजुरीलाई आधार मानेर उनीहरूले कतै गैर कानुनी सम्पत्ति आर्जन वा सम्पत्ति व्यवस्थापन गर्नुभएको रहेछ कि भन्ने आशंकामा अनुसन्धान थालेका हौं। प्रभाग विभाग सम्बद्ध स्रोतले भन्यो, थप केही दिनमा विवरण आउने थाहा होला उनले बताएका छन्। प्रहरी केन्द्रीय साइबर ब्युरोले नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई पक्राउ गर्न अदालतमा पक्राउ अनुमति मागेको छ। मंगलबार ब्युरोको अनुसन्धान अधिकृतहरू विद्युतीय अपराध सम्बन्धी कसुरमा उनलाई पक्राउ गर्ने अनुमति माग्न काठमाडौँ जिल्ला अदालतमा पुगेको थियो, तर अदालतले थप प्रमाण बुझेर ल्याउन भन्दै पक्राउ अनुमति दिन अस्वीकार गरेको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले सरकारी वकिल कार्यालयको निर्देशन अनुसार थप प्रमाण बुझेर मात्र पेश गर्न आदेश गरेको काठमाडौँ जिल्ला अदालतका एकजना अधिकृतले बताएका छन्। शोभा पाठकले दर्ता गरेको विद्युतीय कारोबार ऐन अन्तर्गत जाहेरी यससँगै ब्युरोको आग्रहमा सरकारी वकिल कार्यालयले तामेलीमा राखेको थियो। जेनजी प्रदर्शनपछि बस्नेतले पीडितलाई संकेत गरेर महिला केन्द्रित अपशब्द लेखेको र महेश बस्नेत फ्यान क्लबमा पनि पीडितबारे अनर्गल कुराहरू लेखिएको भन्दै सरकारी वकिल कार्यालयले असोज 5 मा ब्युरोलाई निर्देशन दिएको थियो। सो निर्देशनपछि प्रहरीले पक्राउ अनुमति मागेको बस्नेत विरुद्ध बलात्कार पछि भ्रूण हत्या तथा मुद्दा चलाउने सरकारको निर्णयबारे चाहिँ उच्च अदालत पाटनमा परेको रिट विचाराधीन अवस्थामा रहेको छ।
नेकपा एमाले निकट अनेरा सबैले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपाल संस्थापक सुदन गुरुङ विरुद्ध मंगलबार प्रहरीलाई बुझाएको उजुरीमा उनीहरूले राज्य विरुद्ध जासुसी गरेको आरोप पनि लगाएको छ। अनेरा सबैले भदौ 24 गते सार्वजनिक सम्पत्ति आगजनी लगायतका अपराधिक गतिविधि गर्न उस्काएको भन्दै मेयर शाह र गुरुङ विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर उजुरी बुझाएको छ। उक्त उजुरी दर्ता गर्न प्रहरीले 24 घण्टाको समय मागेको अनेरा सबैका पूर्व अध्यक्ष समीर कुमार बडालले बताएका छन्। अनेरा सबैका महासचिव दीपक धामीका नाममा दिएको उक्त उजुरीमा मेयर शाह र गुरुङ विरुद्ध मुलुकी अपराध संहिता ऐन 2074 को दफा 56 मा उल्लेखित राज्य विरुद्ध जासुसीको आरोप पनि लगाइएको छ। र हाम्रो समाचार पार्टीलाई प्राप्त उजुरीमा उनीहरूको दफा 56 को बमोजिम राज्यको महत्त्वपूर्ण तथ्याङ्क गोप्य राख्नुपर्ने विषय माग गरी जासुसी गरेको आरोप लगाइएको छ। हामीले राज्य विरुद्ध जासुसी गरेकाले उनीहरूलाई कारबाहीको माग गरेका छौँ। बडालले भने उजुरीमा उल्लेखित अरू विषयहरू जाँच आयोग मार्फत छानबिन गरिए पनि राज्य विरुद्ध जासुसी गरेको विषयमा प्रहरीबाट अनुसन्धान होस् भनेर हामीले भनेका छौँ। अगाडि उनले भनेका छन्, प्रहरीले 24 घण्टाभित्र जवाब दिन्छौँ भनेको छ। त्यो अवधिमा जवाब नआए हामी अन्य कानुनी बाटो खोज्ने तयारीमा छौँ। उजुरीमा मेयर शाह र गुरुङ विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 177 को दफा 178, दफा 244, दफा 285 2 को उपदफा क प्रतिकूल हुने गरी कार्य गरेको आरोप पनि लगाइएको पूर्व अध्यक्ष बडालले जानकारी दिएका छन्। दफा 177 ज्यान सम्बन्धी कसुर हो भने दफा 178 मा ज्यान जान सक्ने गरी उस्काउन नहुने उल्लेख छ। मेयर शाह र गुरुङको उस्काहटमा प्रहरीको ज्यान लिने अपराध गरेको आरोप अनेरा सुब्यूको निवेदनमा लगाइएको छ। उनीहरूको दफा 244 बमोजिम पनि कारवाही माग गरेका छन्। उक्त दफा चोरी डकैतीसँग जोडिएको छ। शाह र गुरुङको उस्काहटमा निजी तथा सार्वजनिक सम्पत्तिमा लुटपाट भएको अनेरा सुब्यूको आरोप रहेको छ। दफा 285 को उपदफा 2 अनुसार पनि कारवाहीको माग गरिएको छ। उक्त दफा अनुसार नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको स्वामित्वमा रहेको संस्थामा हानि नोक्सानी पुर्याएको, आगजनी तोडफोड गर्न उक्साएको लगायतका आरोप लगाइएको छ। हामीले उजुरी उल्लेख गरेको अरू विषय गौरीबहादुर कार्की अध्यक्षताको जाँच आयोगमा जिम्मा लगाए पनि राज्य विरुद्ध जासुसीको विषय आयोगसँग सम्बन्धित होइन बडालले भनेका छन्। यसबारे प्रहरीले नै अनुसन्धान गर्ने कारवाही बढाउनुपर्छ भन्ने हाम्रो माग छ। यसअघि जिल्ला प्रहरी परिसर काठमाडौँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी लिएर जाँच आयोगमा पठाएको थियो। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै सोमबार हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङसहितको टोली प्रहरी परिसरमा पुग्यो। तर प्रहरीले त्यो विषयमा सरकारले गठन गरेको जाँच आयोगले छानबिन गरिरहेको भन्दै किटानी जारी लिन अस्वीकार गर्यो। प्रहरीले जारी लिन इन्कार गरेपछि गुरुङको समूह सडकबाटै देखाइदिने चेतावनी दिएर प्रहरी कार्यालयबाट बाहिरियो। यो टोलीले यसपछि गृह मन्त्रालयमा पुगी गृहमन्त्री ओमप्रकाश अर्यालसँग छलफल गरेको खबर छ। त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री अर्यालसहित सुरक्षा निकायका प्रमुखसँग बालुटारमा बोलाएर जेनजीको माग भन्दै ओली र लेखकलाई पक्राउ गरेर कारवाही गर्दा उत्पन्न हुन सक्ने परिस्थितिबारे चासो राखिन्। छलफलमा सहभागी थिए गृहमन्त्री अर्यालसहित गृह सचिव रामेश्वर दंगाल, प्रधान सेनापति अशोक राज सिग्देल, नेपाल प्रहरीका प्रमुख आइजिपी चन्द्रकुमार खापुङ, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की। स्रोतका अनुसार उक्त बैठकमा सुरक्षा निकायका प्रमुखहरूले अहिले ओली र लेखकलाई पक्राउ गर्न खोजिए थप रक्तपात मच्चिन सक्ने ब्रिफिङ गरेका थिए। उनीहरूले ओली र लेखक विरुद्ध किटानी जारी लिएर काठमाडौँका मेयर बालेन शाहसहित हामी नेपालीका सुदन गुरुङ विरुद्ध पनि किटानी जारी आए के गर्ने भनेर जिज्ञासा राखेका थिए। सुरक्षा प्रमुखहरूको ब्रिफिङपछि प्रधानमन्त्री कार्कीले दोषीलाई कारवाही गर्न खुट्टा नकमाउनुहोस् भन्ने आशय व्यक्त गरेकी थिइन्। प्रधानमन्त्री कार्कीको सोही आशयपछि आज ओली र लेखक विरुद्ध किटानी जारी प्रहरीले बुझेको छ। सुरक्षा स्रोतले भन्यो। स्रोतका अनुसार त्यो बैठक मंगलबार बिहान 2 बजेसम्म चलेको थियो। आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सत्ता ढलेपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको प्रधानमन्त्री बनेको एक महिनामा पुग्दै सरकारले फागुन 21 गते चुनाव घोषणा गरेपछि निर्वाचन आयोगले चुनावी तालिका पनि सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगका पदाधिकारीसँग मंगलबार छलफल गर्दै तोकिएको चुनाव सम्पन्न गर्ने गरी वातावरण सिर्जना गर्न आग्रह गरिन्। चुनावको माहौल सिर्जना गरौँ, वातावरण बनाउने क्रममा लागौँ, छिट्टै सर्वदलीय बैठक राखेर छलफल गरौँ। उनले आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयुक्त डाक्टर जानकी देवी तुलाधर र सगुन शमशेर जबरा समक्ष भनेकी छन्। निर्वाचनका लागि अत्यावश्यक सामग्री व्यवस्थापनमा कुनै असर बाँकी नराख्ने प्रतिबद्धता पनि उनले जनाइन्। मतपेटिका सुरक्षा, सुरक्षाकर्मीको परिचालन, चुनावका लागि आवश्यक बजेट सबैको प्रबन्ध तत्काल हुने उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र व्यवस्था जोगाउने फ्रेस माइन्डेट लिनुपर्ने भन्दै दलहरूलाई चुनावमा जान सुझाव दिइसकेका छन्। घोषित मितिमै चुनाव भएमा दलहरूसँग अब 5 महिना बाँकी छ। नेकपा माओवादी केन्द्रले चुनावको तयारी थाल्ने बताइसकेको छ। माओवादी महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले घोषित मितिमा निर्वाचन हुनुपर्ने बताउँदै अन्य राजनीतिक दलसँग पनि यसबारे छलफल भइरहेको बताएका छन्। हाम्रो पार्टी सक्रियताका साथ निर्वाचनमा भाग लिन्छ, अगाडि बढ्छ। सोमबार पत्रकारसँग प्रचण्डले भने घोषित मितिमा चुनाव हुनुपर्छ, सबै राजनीतिक दलहरू सहभागी हुनुपर्छ भन्ने हाम्रो पार्टीको भनाइ छ। सरकार र केही दल यसरी चुनावको तयारीमा होमिसकेको बेला दुई पुराना यसअघिका शत्रु दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने अहिलेसम्म चुनावका लागि तयार देखिएका छैनन्। उनीहरूको कुनै पनि गतिविधिमा चुनाव लक्षित देखिँदैन, बरु विघटित प्रतिनिधि सभा बिउताउने यी दुई दलको प्राथमिकता देखिएको छ। यसका लागि उनीहरू अदालतमा जाने तयारी गरिरहेको जिक्र गरिएको छ।